सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यति बेला धेरैजनाको समस्या भनेको यति बेला सम्पूर्ण प्रक्रिया पुरा भइसकेर पनि अन्तिममा के भइराखेको छ भन्दाखेरि न त उनीहरूको चाहिँ सिसिबिआई क्यान्सल हुने, न त कम्पनीमा जुन इस्यु गरेको कम्पनीले चाहिँ सिसिबिआई क्यान्सल गर्ने, न त उनीहरूको फाइनल फ्लाइट आउने, न त फाइनल फ्लाइटमा उनीहरूको नाम आउने। यो समस्याले अहिले धेरैजना चाहिँ एकदमै पीडित हुनुभएको छ। र उक्त समस्यालाई त्यसको एउटा विकल्पको रूपमा जब कि हाम्रो त्यस्तो अवस्था आयो भने जुन हाम्रो एउटा चाहिँ जुन कम्पनीले हामीलाई छनौट गरेको हुन्छ, उक्त कम्पनी मार्फत हामीलाई चाहिँ एउटा लेबर कन्ट्र्याक्ट भन्ने चाहिँ मिलेको हुन्छ र जुन चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट जुन चाहिँ तपाईँले यो तालिकामा पनि देख्न सक्नुहुन्छ। र यो मेरो कम्पनीको लेबर कन्ट्र्याक्ट हो। मैले मेरो कम्पनीको लेबर कन्ट्र्याक्टलाई यहाँ तपाईँहरूलाई सो गराएको छु र यो सबैसँग हुन्छ। र यो लेबर कन्ट्र्याक्ट भनेको हाम्रो यो यस लेबर कन्ट्र्याक्टमा चाहिँ उक्त कम्पनीको बारेमा र हाम्रो बारेमा सम्पूर्ण डिटेल रहेको हुन्छ। र कहिलेकाहीँ हामीहरूले यस्तो अवस्थामा कहिलेकाहीँ हाम्रो कोरियन भाषा राम्रो छ अथवा हामीले चाहिँ कोरियन भाषामा चाहिँ त्यहाँ चाहिँ कम्पनीको जुन चाहिँ कम्पनीको सायोङ्जा भनेको चाहिँ त्यहाँ कम्पनीको मालिक भइहाल्यो र उक्त कम्पनीको ठेगाना अनि त्यहाँ चाहिँ कन्ट्र्याक्ट नम्बर पनि दिएको हुन्छ, जुन चाहिँ कन्ट्र्याक्ट नम्बर यहाँनिर तपाईँले जुन मार्कर गरेको छु मैले यहाँबाट देख्न सक्नुहुन्छ। र त्यस कन्ट्र्याक्टमा चाहिँ हामीले त्यहाँ हामी चाहिँ इन्स्टिट्युटहरूमा अथवा अलिकति कोरियन भाषा राम्रो भएको शिक्षकहरूलाई अथवा तपाईँको पनि राम्रो कोरियन भाषा छ भने तपाईँले उक्त कन्ट्र्याक्ट नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। र मैले उदाहरणको लागि यहाँनिर हाम्रो इपिएस शाखा ग्वार्कोका अधिकारी जुन चाहिँ हाम्रो गोविन्द राई सर, जसले चाहिँ हाम्रो इपिएस जुन चाहिँ हाम्रो चाहिँ इस्युहरू भइसके पछाडि चाहिँ हाम्रो तालिम सेन्टरमा जुन चाहिँ भैँसीपाटीको कर्मचारी हुनुहुन्छ र उहाँले चाहिँ तालिमहरू गराउने गर्नुहुन्छ। र उहाँले चाहिँ एकजना हाम्रो जुन चाहिँ इस्यु भइसके पछाडि उहाँको न त फ्लाइट आएको न त उहाँको चाहिँ सिसिबिआई क्यान्सल भएको अवस्थामा उहाँले चाहिँ उक्त समस्या के रहेछ भनेर यसरी चाहिँ उहाँले चाहिँ कन्ट्र्याक्ट गर्नुभएको छ कम्पनीमा। एकपटक यो सुन्नुहोस्।
여보세요? 네네, 여보세요? 네, 안녕하십니까. 예, 네팔입니다. 예, 다른 거 아니고 이 친구랑 11월 5일에 근로계약을 맺었습니다. 근데 이 회사에서 필요 없다고 취소를 했다고 들었긴 들었는데 현실적으로 안 하셔가지고 이 친구가 다시 이제 아무 일도 못하고 있거든요. 그래서 한번 이메일 통해 아니면 메시지 통해서 공단에 취소했다고 보내주시면 이 친구가 다시 한국 갈 수 있는 기회가 생기거든요.
그때 그 취소했다고 보내드렸는데.
동부 안 보냈다고 지금 메시지 와서 다시 부탁드리려고 전화드렸습니다.
예, 일단 제가 그럼 어디에다 보내드려야 돼요?
예, 공단에다가요. 한국산업인력공단에 보내주시면 이 친구가 다시 갈 수 있거든요. 아니면 지금 아무것도 못하고 있거든요.
한국산업인력공단에다 그럼 별도로 한국산업인력공단에다 보내드려야 된다는 말씀이세요?
네네네네. 저 부탁드리려고 전화드렸습니다.
यसरी अब कम्पनीमा सम्पूर्ण त्यहाँ कुरा बुझिसके पछाडि त्यहाँ के कारणले अब त्यहाँ कामदार अब अत्यन्तै आवश्यक भएर हो या त्यो सिसिबिआई चाहिँ या त कामदार आवश्यक नभएर हो अथवा कम्पनी बिचमा चल्दा चल्दै कहिलेकाहीँ के हुन्छ त अब हाम्रो नेपालबाट एउटा इस्यु भइसके पछाडि त्यो प्रक्रिया हुनलाई अहिले एकदमै समय लाग्ने, एकदमै मिनिमम 4-5 महिना, 5-6 महिना लाग्ने हुँदाखेरि अब एकदमै काम चलिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ साहुहरू चाहिँ कम्पनीको साहुहरू जुन चाहिँ जुन प्रक्रियाको लागि नोदुङबुमा उनीहरू चाहिँ जान नभ्याएको अथवा उनीहरूले चाहिँ त्यो जुन चाहिँ हाम्रो जुन प्रक्रिया रहेको हुन्छ त्यो प्रक्रियाको बारेमा उनीहरूले चाहिँ जुन नोदोङबुमा जुन खोयोङ नोदोङबुमा रोजगार त्यो चाहिँ हामीलाई चाहिँ छनौट गर्ने जुन प्रक्रिया बाँकी प्रक्रिया अगाडि बढिरहेको हुन्छ त्यो उसमा चाहिँ उनीहरूले चाहिँ फ्याक्स गर्न नभ्याएर अथवा उनीहरूले चाहिँ समय नभएर अथवा उनीहरूलाई फुर्सद नभएर पनि कहिलेकाहीँ त्यस्तो हुन सक्छ भने त्यहाँनिर हामीले चाहिँ यसरी कन्ट्याक्ट गरेर बुझिसके पछाडि जुन चाहिँ के समस्या हो भनेर पनि हामीहरूले त्यसरी बुझ्न सकिनेछ। र तपाईँहरूले यो माथि देख्न सक्नुहुन्छ जुन चाहिँ यो तालिकामा यसतिर चाहिँ तपाईँको जुन चाहिँ लेबर कन्ट्र्याक्टमा चाहिँ सम्पूर्ण कुराहरू त्यो कम्पनीको ठेगाना, कम्पनीको कन्ट्र्याक्ट नम्बर, कम्पनीमा कति इम्प्लोइ छन्, तपाईँ त्यहाँ खाना बस्न के के सेवा सुविधाहरू छन्, सम्पूर्ण कुराहरू दिएको हुन्छ। र तपाईँले पनि त्यस्तो तपाईँको पनि त्यस्तै अब सिसिबिआई क्यान्सल नहुने, तपाईँको फाइनल फ्लाइट पनि नआउने भएको त्यस्तो अवस्था हो भने तपाईँले पनि एकपटक कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुनेछ। र अन्यथा तपाईँले जस्तो तपाईँको अब सरासर अरू प्रक्रियाहरू भइराखेको छ र सरासर भयो भने चाहिँ हामीले त्यसरी कन्ट्याक्ट गर्नु चाहिँ खासै उपयुक्त भने हुँदैन। किन भन्दा हामीले चाहिँ अन्तर्राष्ट्रिय कल गर्दाखेरि अलिकति महँगो पनि हुने र साथै अब उनीहरूले गरिरहेको प्रक्रियामा हामीले चाहिँ फेरि बार बार फोन गर्ने, बार बार हामीले उनीहरूलाई जिस्काउने जस्तो गऱ्यो भने पनि उनीहरू चाहिँ अलिकति नराम्रो सोच्ने गर्दछन्। त्यसकारणले अब हामीले चाहिँ आफै अब जानी बुझेर त्यस्तो काम चाहिँ नगरौँ कसैले पनि। र त्यस्तो अवस्थामा चाहिँ तपाईँको सिसिबिआई नि क्यान्सल नहुने, अनि सिसिबिआई क्यान्सल नभइसके पछाडि अब सिसिबिआई क्यान्सल नहुँदाखेरि त अब हामी चाहिँ फाइनल फ्लाइटको वेटमा बस्ने हो बाँकी प्रक्रिया भनेको। त्यो बाँकी प्रक्रियाको लागि हाम्रो चाहिँ फाइनल फ्लाइटमा पनि अब महिनौसम्म समय अब जस्तो सिसिबिआईको अवधि भनेको चाहिँ 3 महिना अथवा 90 दिन रहेको हुन्छ। अब 1-2 महिनासम्म चाहिँ हाम्रो जुन चाहिँ फाइनल फ्लाइटमा नाम नआउँदा अथवा सिसिबिआई चाहिँ कुनै क्यान्सल नै नहुने त्यस्तो अवस्था छ भने तपाईँले एकपटक कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ र के कारणले त्यस्तो भएको, तपाईँको कोरियन भाषा यदि राम्रो छ भने अथवा तपाईँले कुनै सम्बन्धित जस्तो भैँसीपाटीमा त्यहाँ तालिम लिन जाँदाखेरि तपाईँले विभिन्न कन्ट्र्याक्टहरू लिएर आउनुहुन्छ सरहरूको र तपाईँहरूले सरसँग एकचोटि राम्रोसँग सल्लाह लिएर तपाईँले त्यसबारेमा कन्ट्र्याक्ट गर्नुभयो भने अत्यन्तै बेस्ट हुन्छ। र तपाईँको के समस्या हो, किन तपाईँको ढिला भएको हो, तपाईँले सजिलैसँग तपाईँको लेबर कन्ट्र्याक्टमा भएको कन्ट्र्याक्टबाट तपाईँहरूले यो समस्यालाई हल गर्न सक्नुहुनेछ। र यदि अब उनीहरूलाई आवश्यक नभएको भने उनीहरूले चाहिँ अब सिसिबिआई क्यान्सल त्यो कन्ट्र्याक्ट गरिसके पछाडि उनीहरूले बुझ्छन् कि अब यसलाई म नलिने भइसके पछाडि मैले क्यान्सल गर्नुपर्छ है भनेर उनीहरूले चाहिँ समय निकालेर तपाईँको सिसिबिआई क्यान्सल गर्छ अथवा तपाईँको चाहिँ अब कम्पनीमा कामदार अत्यन्तै आवश्यकै हो र कामदारको चाहिँ अत्यन्तै म उनीहरूलाई चाहिँ आवश्यकै भएर उनीहरूले छनौट गरेको हो भने तपाईँको प्रक्रिया हुन्छ र उसले चाहिँ के कारणले ढिला भएको पनि हुनसक्छ। र कम्पनीमा अब मालिकहरू भनेको एकदमै बिजी हुन्छन् उनीहरू, अब सबैतिर कारोबारहरू हेर्नु पर्यो, कम्पनीमा के सामान छैन, कस्तो छैन, सम्पूर्ण कुराहरू चाहिँ हेर्नुपर्ने भएकोले उनीहरूले अब सम्बन्धित म्यानेजरहरू त हुन्छन् साथमा र त्यो विषयलाई उनीहरूले चाहिँ उठान गरिसके पछाडि तपाईँको समस्या हल हुनेछ। र तपाईँहरूले पनि यस्तो समस्या धेरैजनाको अहिले आएको छ र सबैजना आशा गरौँ सबैजनाको प्रक्रिया राम्रो होस्, सही तरिकाले अगाडि बढोस् भन्न चाहन्छु।